सम्पूर्ण दर्शक महानुभावहरू, फाइनल्ली फेरि पनि म यहाँ उत्तरतर्फको जगवाल भएको ठाउँमा आइसकेको छु। ल हेर्नुहोस्, अघि बिहान मात्रै यसरी बाटो बनाउँदै हुनुहुन्थ्यो, कस्तो बनायो म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ओहो ल गजब, यहाँनिर यसरी मजाले चाहिँ बाटो बनाइसकेको रहेछ।
गरेको प्रश्न
ल आहा
उहाँले
देखिरहेको छौँ।
गजब, ओहो ओहो ओहो
म्यासेन्जर रूपमा चाहिँ काम गर्नुभएको छ है। हाम्रो दिपेशजी, हाम्रो के भन्छ कैलाशजी र हाम्रो यता राजेशजी, हाम्रो रोहितजी, चन्द्रजी होइन, त्यो चाहिँ हो खासमा।
के हो?
उहाँले चाहिँ उहाँको प्रश्नलाई चाहिँ हामीलाई चाहिँ क्लियर गराउनु खोज्नु भएको, उहाँले सोधेको चाहिँ होइन।
ओहो।
त्यो चाहिँ
अनि अर्को फेरि मलाई नै आएको छ त्यो प्रश्न, के आएको छ त्यही प्रश्न, मासु भात खाए मात्रै भन्छन् तपाईँहरूलाई भन्ने प्रश्नमा चाहिँ राम्रो काम गर्नेलाई रन्डीको बान पत्रकार मुजी राम्रो प्रश्न सोध भनेछ।
फेरि तपाईँलाई ओहो के दिपेश सरलाई फेरि ल हो सर, ल त्यस्तो होइन, तपाईँले सायद त्यसरी नभन्नु, तपाईँले बुझ्नु भएन है। अनि जति पनि अहिले हाम्रोहरूको सामफ्राङ त्यो त एउटा होइन उहाँको नैतिक त्यो चाहिँ ऊ हो होइन, ल्याक अफ नलेज, नैतिक पतन भएको मान्छे त्यस्तो लेख्छ।
गाली चाहिँ मलाई डरै आएको छ।
किनभने आफ्नो घर परिवार फ्यामिली सबै हामी एउटा समाजमा बस्ने मान्छेले त्यस्तो लेख्नु हुँदैन।
हजुर,
र जति नै हाम्रो मिडियाकर्मी साथीहरू जति पनि अहिलेको हाम्रो अभियानलाई चाहिँ संसारमा देखाउने मिडियाकर्मी चाहिँ के छ भने ग्रास लेभलदेखि आएर ग्राउन्डमा के हुँदैछ, ओन ग्राउन्डमा आएर भिरमा होस् कि पखरामा, हामी भन्दा पनि झुन्डेर रिपोर्टिङ गर्ने मिडियाकर्मीहरू हो। त्यसो नभन्नुहोस् म, किनभने म नि एउटा आधिकारिक व्यक्ति हो यो अभियानको है। तपाईँलाई एकदम राम्रो तरिकाले म अरूले भए गाली गर्थ्यो होला तपाईँहरूलाई है, हामी गाली गर्दैन, त्यस्तो नभन्नु तपाईँहरूले, त्यो राम्रो होइन। त्यसले तपाईँलाई पनि
खासै तपाईँहरूको सपोर्टमा उहाँले पत्रकारको एगेन्स्टमा उहाँले चाहिँ भन्नुभएको छ होइन।
त्यही त मैले भने त्यसरी नगर्नु। पत्रकारहरू भने कति पत्रकारहरू त अहिले कता कता रुमभित्र बसेर समाज सम्प्रेषण गरेको थुप्रै छ होइन। उहाँहरू भनेको त एउटा ओन ग्राउन्डमा रिपोर्टिङ गर्नु भएको छ, त्यो त्यस्तो शब्दहरू नगर्नु, त्यसले धेरै हार्मफुल गर्छ।
खानेकुरामा चाहिँ फेरि भन्नुभएको छ उहाँले, जसले मेहनत गर्छ उसले मासु भात खान्छ भनेर भन्नु।
त्यही त भनेको मैले भने गाडी चलाउनलाई इन्जिन पेट्रोलको जरुरत पर्छ होइन, जे पनि हो होइन। चराचुरुङ्गी सबै यो वनस्पतिलाई पनि पानी, हावा पानी चाहिन्छ होइन। मान्छे त झन् जिउनुको लागि त खानुपर्छ होइन। त्यही मैले भने ठुलो गाडी चलाउनु ठुलो इन्जिन पेट्रोल ट्याङ्क चाहिन्छ, त्यसरी नै हार्ड काम गर्नेलाई उसलाई चाहिँ अलिकति त्यही खालको डाइटहरू पनि चाहिन्छ नि त, त्यो गर्नु हुँदैन त्यसरी।
ल छन त थुप्रै छ होइन, दुई चार फेरि अर्कोचोटिलाई पनि राख्नुपर्छ है त।
अरू के छ त्यस्तो कमेन्टहरू? ठिकै छ, ल राखौँला होइन। यता हाम्रो साथीहरूको दिउँ न।
साथीहरूको प्रश्न केही छ भने
हुन्छ, आज प्रसाद सर, आजको यो काम होइन के कस्तो भइरहेको छ
आज त यता बाटो काम साथीहरूले ओहो
ए हो बाटो
अलिकति
हाइवे बनिसक्यो,
बाटो बाटो।
ए जानकारी अलिकति दिनुहोस् न।
हाइवे। अब आजको हाम्रो काम चाहिँ यो चाहिँ बनाउनै पर्ने थियो होइन।
सानो सानो कार गाडी छिर्ने
यो चाहिँ हाम्रो सेन्टर रुट हो, त्यो अलिक तलतिर पनि बढ्छ माथि पनि बढ्न सक्छ। यो पुलको हामीले बिचको गाह्रो हालिसकेपछि चाहिँ यो यहाँ सेन्टर लाइन यही बन्छ। इन्जिनियरसँग मैले अस्ति नै हामीले फाइनल कुरा गरेको छ। अहिले माथि अलिक बढ्न सक्छ, तलतिर पनि बढ्न सक्छ तल गाह्रो हालिसकेपछि चाहिँ। तर अहिले चाहिँ हामीले यसको बनाएको छ नि फाइनल यसको चाहिँ 3 मिटरको पर हामी पर दुईवटा बाटो गोरेटो बाटोसम्म लाने सर पारेर आयो होइन। स्याट्टे खच्चड भेडी गोठहरू होइन, यासक मटिन जाने, काठमाडौँ लोडुङ्गी बिच गाउँ होइन, तिन चार गाउँको जाने। अब सालमा त 9-10 हजार मान्छेको यहाँनिर चाहिँ यो पुलको युज गर्छ भनेर हामीले त ऊ निकाल्छ, डाटा निकालिसकेको छौँ नि। त्यो भएर राम्रो हामीले कामको साथमा राम्रो बलियो सुन्दर पनि हामी बनाउँछौँ कि, त्यो भएर चाहिँ एकदम
भनेपछि आजको काम के छ? आज यति नै सकिएको हो?
आजको काम यो हाम्रो बाटो बनिगयो होइन।
हजुर हजुर।
त्यसपछि अब हामी पानी पनि आइरहेछ, अब हामी अब
ल हेर्नुहोस् है, 3 फुटको चाहिँ यहाँनिर बाटो हाम्रो श्रमदाताले बिहानबाट नै यहाँनिर खनिसक्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ मैले तपाईँहरूलाई मजाले देखाउँदैछु। ल हेर्नुहोस्, ओहो हो, सरर यसरी बाटो चाहिँ सर्लक्कै यति मजाले चाहिँ नि उहाँले 3 फुटको बाटो चाहिँ खनिसक्नु भएको छ। निकै माथिदेखि ल निकै हाइटबाट चाहिँ यहाँ तलसम्म लगभग एकजना मान्छेको हाइट चाहिँ उहाँले खन्नु भएको रहेछ यहाँनिर। ल यसरी छ।
यति धेरै
ल सर, के भन्न चाहनुहुन्छ तपाईँ? बिहानबाट यहाँ खटिरहनु भएको छ होइन, यो बाटो पनि खन्नु भएको छ 3 फुटको होइन,
बिहान खनिराख्नु भएको थियो यति बेला बाटो चाहिँ खनिसक्नु भएको
हजुर
के छ?
छ।
ठिकै छ। अब जस काम अन्तिम अन्तिम चरण पुगिरहेछ, हामीलाई पनि त्यो अन्तिम फिनिसिङले जाँगर चलाइरहेछ, थकाइको महसुस छैन, किनभने अब सक्नु आँट्यो नि त।
अब यो जस्तै यो बाटो बनाउनु अति आवश्यक हो। यो पुल बनेपछि यहाँ मान्छे हिँड्ने ठाउँै थिएन, यो जरुर थियो, यो आज बन्यो।
के छ अब लगभग असार पहिलो हप्ताभित्रमा सकिनुपर्छ भन्ने खालकोहरू कुराहरू पनि आइरहेको छ। के छ, सम्भव छ? तपाईँ अनुभवी भएकोले गर्दा चाहिँ यो 7 गतेभित्र, असार 7 गतेभित्र सक्ने सम्भव छ?
एकदम सम्भव। 7 गते नभए पनि यस अरू 7 भित्र चाहिँ कन्फर्म हो।
कन्फर्म हुन्छ,
लास्ट त्यहाँदेखि उपाय छैन।
उपाय छैन।
एकदम त्यहाँबाट त बढाउँछु गर्छु भन्दा पनि हुँदैन। असार 15 देखि उता हुँदैन, त्यो अगाडि सकिन्छ।
अहिले ठ्याक्कै भनिदिनुहोस् त कति पर्सेन्ट चाहिँ सकिसकेको छ? ठ्याक्कै तपाईँले 85सम्म सकिएको छ, 15% बाँकी छ।
80 85 85
त्यो असार पहिलो हप्तासम्म सकिन्छ, त्यसपछि तपाईँहरू फर्किनुहुन्छ?
सकिन्छ। सकेपछि स्थानीयलाई हस्तान्तरण गरेर हामी फिर्ता
फर्किने।
फर्किने। फेरि पूर्वतिर त हाम्रो त निरन्तर चलिरहन्छ नि त, साप्ताहिकको महिनामा 4 चोटि श्रमदान त्यहाँ जोड्छौँ।
ओहो,
अब फेरि यसरी ठुल्ठुलोहरू भयो भने हामी फेरि त्यहाँ पनि जोड्छौँ।
ए त्यहाँनिर पनि जोड्नुहुन्छ।
जोडिने।
ल हस्, thank you so much.
ल हस्,
हजुरको सुमना।
म ज्ञानु इम्बुङ, झापा।
हस्, thank you so much. तपाईँको अहिले मजाले तपाईँको भाइरल भइरहेछ भिडियो पनि, निकै राम्रो कमेन्टहरू आइरहेछ। ल हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू चाहिँ यसरी खटिरहनु भएको छ। उहाँले चाहिँ यो के रोल गर्नको लागि रहेछ यो। ल यसरी चाहिँ उहाँहरू निरन्तर अहिले हामी देख्न सक्छौँ व्यवस्थापन गर्दै हुनुहुन्छ। र दाउरा चाहिँ तल दाउरा लिन पनि आइसकेका छन्। ल यसरी छ आजको श्रमदान अत्यन्तै उपलब्धिमूलक भएको छ। बिहानबाट नै उहाँले चाहिँ यो 3 फुटको लगभग 50 मिटर चाहिँ खन्नुपर्छ भन्दै हुनुहुन्थ्यो। ल हेर्नुहोस् त, यति मजाले चाहिँ व्यवस्था खनेर चाहिँ नि उहाँले चिटिक्क बनाउनु भएको छ। ल सबै सबै मैले तपाईँहरूलाई देखाइरहेको छु भने युवा जेन्जीहरू पनि यहाँ आइसक्नु भएको छ भने अब हामी तल जानेछौँ। ल हेर्नुहोस् है, गजबले काम हुँदैछ। ल सबै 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 मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, धमाधम धमाधम काम हुँदैछ। ल हेर्नुहोस् है, यसरी चाहिँ काम हुँदैछ। ल फाइनली सकिएको छ यहाँनिर चाहिँ। अब यसलाई चाहिँ इन्जिनियर साहबले नापजाप गर्नुहुन्छ, त्यस पछाडि अलि बढाउनु पर्छ भने बढाउनुहुन्छ, नत्र भने यसलाई नै कायम गरेर लानुहुनेछ। ल मैले तपाईँहरूलाई सबै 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 देखाएको छु। ल गजबको गजबको छ है यहाँनिर बाटो। अब यो परसम्म 50 मिटर चाहिँ मिलाउनु पर्छ, खन्नुपर्छ भन्दै हुनुहुन्छ। यहाँनिर अघि नै यहाँनिर खुर्पाले झारहरू चाहिँ फानिसक्नु भएको छ। ल हेर्नुहोस् है, यसरी यहाँसम्म चाहिँ मैले तपाईँहरूलाई देखाएँ। यहाँबाट सर्लक्कै ल पुल निर्माण भएको ठाउँमा चाहिँ यसरी देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी यहाँबाट सर्ट आउने। ल यसरी चाहिँ काम आजको भएको छ। Okay, thank you.